दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। देशभरका निकै महत्त्वपूर्ण समाचार तपाईहरुमा आज केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। विद्युत प्राधिकरणमा भएको भ्रष्टाचार छानबिन गर्न बनेको आयोगका संयोजकले पदमा बस्न नमानेपछि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने प्रपञ्च ओली सरकारको असफल हुने देखिएको छ। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी दिनेछौँ। रवि लामिछानेले हिरासतबाटै दिए ओली सरकारलाई यस्तो चेतावनी, निरौ क्रान्ति चेन्ज गरेर अर्को क्रान्ति ल्याउन नपरोस्, प्रतिशोधको राजनीति गर्न पाइँदैन, नयाँ आएको शक्तिलाई दबाउन खोज्ने निरङ्कुश सरकार विरुद्ध प्रतिबद्ध भएर लाग्न आफ्ना नेता कार्यकर्तालाई निर्देशन। रवि लामिछानेलाई आज काठमाडौँ लगियो। राजसभाका नेता कार्यकर्ताहरूले रविलाई रिहाईको माग गर्दै माइती घर मण्डलामा प्रदर्शन र अन्य विविध समाचार छन्। साथै सर्वोच्च अदालतको गेटमा कालो मसी छ्याप्ने एक युवती प्रहरीको नियन्त्रणमा परेकी छिन्। साथै लीला बल्लभ कोइरालालाई किन छाडियो त? त्यसैगरी कम्बोडियामा भएको ओलीको 32 अर्ब लगानीबारे के हो त वास्तविकता, यसबारेमा पनि छानबिन हुन्छ कि हुँदैन? कम्बोडियामा भएको लगानीबारे संसदीय छानबिन समिति बन्छ कि बन्दैन, यसबारेमा पनि विशेष जानकारी आजको रिपोर्टिङमा दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणमा भएको भ्रष्टाचार अनियमितता छानबिनका लागि मन्त्री परिषदले गठन गरेको जाँचबुझ आयोगका संयोजकले पदमा बस्न अस्वीकार गरेका छन्। गत बिहिबार बसेको मन्त्री परिषद बैठकले पूर्व मुख्य न्यायाधीश हरिकुमार पोखरेलको संयोजकत्वमा 3 सदस्यीय छानबिन आयोग बनाउन निर्णय गरेको थियो। संयोजक पोखरेलले आयोगमा बस्न अस्वीकार गरेपछि पुनः मन्त्री परिषदले संयोजक तोकेपछि मात्रै आयोगले पूर्णता पाउनेछ। समितिमा एकजना चार्टर्ड एकाउन्टेन्ट र एकजना प्राविधिक राख्ने निर्णय भएको थियो। मन्त्री परिषदले लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले अटेर गरेका छन्। लाल आयोगको प्रतिवेदन कार्यान्वयन गरेर डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विवाद समाधान नगरेपछि सरकारले छानबिन गर्न लागेको हो। यसअघि सरकारले राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्राडा अरविन्द कुमार मिश्रको संयोजकत्वमा कार्यदल बनाएर times of day TOD meter अनुसार प्राधिकरणको बिल जाँच गर्ने काम गरिरहेको छ। लाल आयोगको प्रतिवेदनमा टीओडी मिटरको रेकर्ड अनुसार हिसाब गरेर पुनः बिल पठाएर बक्यौता उठाउन भनिएको छ। प्राधिकरणले टीओडी मिटरको रेकर्ड बिना नै बिल पठाएको उद्योगीहरूको आरोप छ। टीओडी मिटरमा भएको रेकर्ड यकिन गरेर पुनः बिल पठाउन सरकारले निर्देशन दिए पनि प्राधिकरणले पुरानो बिल उद्योगमा पठाएको थियो। त्यसपछि सरकारले कार्यदल नै बनाएर अध्ययन गर्न लागेको हो। स्रोतका अनुसार प्राधिकरणको भएको खरिद ट्रान्सफर्म लगायतका विषयमा पनि छानबिन गर्न लागि छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि पनि विद्युत प्राधिकरण नेतृत्वले अनावश्यक ट्रान्सफर्म खरिद गरेको आरोप लगाउँदै आएका थिए। लेखा समितिमा समेत यस विषयमा प्रश्न उठेको थियो। लेखा समितिका सभापति ऋषिकेश पोखरेलले प्राधिकरणले अनावश्यक ट्रान्सफर्म किनेको बताएका थिए। उनले ट्रान्सफर्म थुपारेर खोला थुनेको समेत आरोप लगाउने भएका थिए। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले प्राधिकरण नेतृत्वले धेरै अधिकार पाएका कारण सरकारलाई नटेरेको बताउँदै आएका छन्। उनले प्राधिकरणमा भएका अनियमितता छानबिन गर्नुपर्ने निष्कर्ष निकालेका थिए। उनकै प्रस्तावमा छानबिन आयोग बनाउन निर्णय भएको थियो। उद्योगहरूमा प्राधिकरणले 15 दिनको समय दिएर लाइन जोडेको छ। बुधबार उक्त समय पूरा हुँदैछ। दर्शक महानुभाव, त्यसगरी सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीबाट गैरकानुनी क्रियाकलाप भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र महाधिवक्ता रमेश बडालको गम्भीर ध्यान आकर्षण गराएका छन्। उनले आफू सत्य रहेको दावी गर्दै सत्यमाथि शक्ति प्रदर्शन नगर्न समेत आग्रह गरेका छन्। उनले आफूलाई न्यायालयप्रति आशा र न्यायप्रेमी जनताप्रति भरोसा रहेको उल्लेख गरेका छन्। लामिछानेले आफूले नागरिकले दुःख नपाउन् भनेर शान्तिपूर्ण ढङ्गले गरिएको आन्दोलन समेत रोकेको स्मरण गराएका छन्। तर आफू विरुद्ध सिङ्गो राज्य र केही मिडिया सुनियोजित भएर लागिरहेको उनको आरोप छ। उनले यस्तै अवस्था रहे अब निलो क्रान्तिको रङ्ग बदल्नु पर्ने पनि चेतावनी दिएका छन्। उनको भनाइ यस्तो छ, म चाहिँ नागरिकले दुःख नपाउनु भनेर शान्तिपूर्ण ढङ्गले गरिएको आन्दोलन समेत नगर्नु भन्ने अनि मेरा विरुद्ध सिङ्गो राज्य र केही मिडिया सुनियोजित भएर लागिरहने, यसरी एउटा व्यक्ति विरुद्ध भयभरका सारा शक्ति नाङ्गो भएर लाग्ने र त्यसमा पनि नपुगेर न्यायालयमा पनि चल्छ भन्दै खुल्लम खुल्ला तर्साउने हो भने हामीले विश्वास गरेको निलो क्रान्तिको रङ बदल्नुपर्ने हुन सक्छ। कास्की प्रहरीको हिरासतबाट लामिछानेले यस्तो सन्देश प्रवाह गरेका छन्। उनले आफ्नै पार्टीका नेता तथा सांसद मनिष झासँगको कुराकानीमा यो सन्देश प्रवाह गरेका हुन्। लामिछानेको सन्देश भन्दै मनिष झाले फेसबुक स्ट्याटसमा लेखेका छन्।
केही मिडियाले सङ्गठित रूपमा आक्रमण गरेको खबर रवि दाईले जानकारीमा राख्नु भएको छ। हिरासत बाहिर हुँदा उहाँले धेरै फेक तथा मिसलिडिङ न्युजको तथ्य र प्रमाणसहित जवाब दिँदै आउनु भएको थियो। प्रेस मिट समेत गरेर प्रश्नहरूको सामना तथा सवालहरूको सप्रमाण जवाब दिनुभएको थियो। अहिले उहाँलाई एक शब्द वाक्य बोल्न दिने त परको कुरा, अनुहारको भाव समेत नदेखियोस् भनेर थुनेर छेकेर राखिएको छ। यसरी थुनिएको मौका छोपेर कायरतापूर्वक गरिएको मिडिया ट्रायल र सङ्गठित मिडियाको आक्रमणको तथ्य प्रमाणसहितको जवाब दिन पाए त हुन्थ्यो, तर यति बेला धैर्यतापूर्ण प्रतीक्षा गर्नुको विकल्प उहाँसँग छैन। पटक पटक गलत समाचार लेखेर माफी माग्दै आएकाहरूलाई जवाब दिन होइन, उहाँ आम नागरिकलाई भरम नपरोस् भन्नेमा चिन्तित हुनुहुन्छ। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा भएको बयानलाई विभिन्न मिडियाले आफ्नो स्वाद अनुसारले पूर्वाग्रही भई सङ्गठित रूपमा सार्वजनिक गरेर भरम छर्न मिल्छ। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीको नियत सङ्गठित मिडिया ट्रायललाई सघाउने हो। सिङ्गो राज्य संयन्त्र र केही मिडिया उहाँ विरुद्ध कसरी लागेका छन् भन्ने प्रमाण योभन्दा अरू के हुन सक्ला। उहाँले हस्ताक्षर गरेका चेकबारे दिएको जवाफ पनि उहाँकै जवाफलाई तोडमोड गरी अझ एकदम आत्तिएको, तर्सिएको, झस्किएको भन्दै आफू खुसी बङ्ग्याएर आम मानिसमा भरम छर्ने काम कायरताको प्रकाश हो। हातखुट्टा बाँधेर, मुख थुनेर, खोरभित्र कोचेर खोर बाहिरबाट ढुङ्गा हान्ने तहको कायरता उहाँले कल्पना नै गर्नुभएको थिएन। हिरासत कक्षमा भएको भेटमा रवि लामिछानेले झासँग भनेका थिए, पहिलो कुरा त चेकसहितको सवालका लागि एकैछिन बुझ्नुपर्छ भनेको हुँ। पुरानो कुरा भएकाले बुझ्न 2-3 कल बयान लिनेकै अगाडि गरेको पनि हुँ। सबै कलको समय जोड्दा 5 देखि 7 मिनट मात्र भयो होला। त्यतिन्जेल अरू सवालहरूमा काम निरन्तर भयो, काम रोकिएको र त्यसका कारण बयानमा समय लागेको भन्ने कुरा झुटो र गलत हो। दोस्रो कुरा भन्दै उनले अगाडि भनेका छन्, मेरो जवाफमा मैले यसो यसो भने भएको हुनुपर्छ, तर अहिले यकिन भएन। लेखा परीक्षण प्रतिवेदनमा पनि कतै नदेखिएकाले थप तथ्य अनुसन्धान अधिकारीलाई पछि जानकारी गराउँछु भनेर प्रष्ट रूपमा भनेको थिएँ। सहकारीबाट ऋण लिने कुनै निर्णय कम्पनीले गरेको छैन। कार्यकारी अध्यक्ष एवं लगानीकर्ता जीबी राईले ब्याज नलाग्ने ऋण लिएको डिक्लेयर गरेका छन्। उनको निर्देशनमा कुनै चेकहरू काटिएको हुन सक्छ र त्यसका लागि चेकसँगैको रिपोर्टिङ डकुमेन्ट गर्नुपर्ला। साथै व्यस्तता र उपत्यका बाहिरको भ्रमणहरूका क्रममा खाली चेकमा समेत हस्ताक्षर गरेर छोड्ने अभ्यास थियो। कतै दुरुपयोग भयो कि जे भए पनि मैले व्यक्तिगत रूपमा र संस्थागत रूपमा समेत सहकारीबाट ऋण लिएको छैन। सहकारीको ऋणको साब ब्याज किस्ता तिर्न भनी कुनै पत्र सूचना प्राप्त भएको वा सार्वजनिक भएको जानकारी छैन। त्यसैले प्रस्तुत चेकबारे रिपोर्टिङ कागजात हेर्नुपर्छ भनेर जवाब दिएको थिएँ। कम्पनीको जिम्मेवारी पूरा गर्दा पनि आफूमाथि निरन्तर अन्याय गरिएको भन्दै रवि लामिछानेले आक्रोश पोखेका छन्। तर यस प्रसङ्गलाई यसरी उचालिएको छ कि मानौ मैले सहकारीबाट ऋण मागेको, लगेको, खाएको, मासेको, ठगेको प्रमाण नै फेला पर्यो। गोर्खा मिडियाले सम्झौता गरेका कर्मचारी, कम्पनी, भेन्डर आदिलाई भुक्तानी दिन प्रदान गरिएका चेकहरूबारे तथ्य तथा कार्यकारी अध्यक्षको निर्देशन पालना गरी भुक्तानी गरेको ब्याङ्क, वित्तीय संस्था, कम्पनी वा व्यक्तिका हकमा भने मेरो जवाबदेही रहन्छ। प्रचलित कम्पनी ऐन बमोजिम गोर्खा मिडियाले तिरेको पैसाको जिम्मेवारी र जवाबदेहिताबाट मैले निमुख हुन्छु भनेको छैन, हुन्न पनि। तर सहकारीबाट पैसा ल्याउने कार्यमा मेरो संलग्नता थिएन र छैन। मैले गोर्खा मिडियामा खाताहरू रहेको चेकमा हस्ताक्षर गरी भुक्तानी गर्दा कुन कुन चेकले कुन कुन कानुनको उल्लङ्घन भयो, आज पो सुप्रिम सूर्यदर्शन जस्ता सहकारीका समस्या सार्वजनिक भएका छन्। 3 वर्ष अगाडि लगानीकर्ताको निर्देशनसँगै निश्चित विधि र प्रक्रिया पूरा गरी आएका ब्याङ्क, वित्तीय संस्था, सहकारी वा कुनै पनि कम्पनीलाई दिने चेकमा हस्ताक्षर गर्न किन सोच्नु पर्थ्यो र निजी क्षेत्रमा भइरहेका अभ्याससहित आफू विरुद्ध गरिएको षड्यन्त्र भएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसरी मेडिकल व्यवसायी दुर्गा प्रसाईले सर्वोच्च अदालतमा उपस्थित गरिएको छ। कृत्य विद्युतीय कारोबार र सम्पत्ति शुद्धिकरण सहितका अभियोगमा अनुसन्धानका लागि पक्राउ परेका हुन्। प्रसाईको हकमा छोरा निराजन प्रसाईले बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरेर गैरकानुनी रूपमा थुनामा राखेको दावी गर्दै तत्काल रिहा गर्नु भनी अन्तरिम आदेशको माग गरेका थिए। न्यायाधीश मनोज शर्माको एकल इजलासले बन्दी सहित उपस्थित गराउन आइतबार आदेश दिएको थियो। प्रसाईको आज बयान गराइनेछ। उनको लिखित जवाफ आज पेश भए आजै सुनाइ भई रिहा गर्ने बारे आदेश हुनेछ। लिखित जवाब पेश नभए अर्को दिन पुनः पेश गर्नुपर्ने बताइएको छ। सम्भवतः आज दुर्गा प्रसाईलाई सर्वोच्च अदालतले रिहा गर्ने समाचार बाहिरिएको छ, किनकि उनलाई त्यस्तो कुनै गम्भीर अपराधमा हालिएको थिएन। सरकारसँग कारण देखाउ आदेश समेत सर्वोच्च अदालतले मागेको थियो भने प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई छानबिन गर्न छाडेर उल्टो दुर्गा प्रसाईमाथि आक्रमण भएपछि यतिखेर ओलीको चारैतिरबाट आलोचना भइराखेको अवस्था छ।